यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विष्णुके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। तल्लो कमिटी एकीकरणका लागि नेकपाको प्रतिवेदन अझै बनेन, प्रतिवेदन नहुँदा एकीकरणमा समस्या।
नेवी संघका कार्यकर्ताहरूद्वारा देशका विभिन्न ठाउँमा सरकारी सवारीमाथि आगजनी गर्ने विद्यार्थी नेता प्रहरी नियन्त्रणमा।
सवारी व्यवस्थापनमा सक्रिय कान्छा श्रेष्ठको सकारात्मक प्रयास, स्वयंसेवक ट्राफिक बनेरै सवारीलाई अनुशासनको पाठ सिकाउँदै।
नेपाल र युएई बीचको अन्तिम टी20 क्रिकेट आइतबार हुने, नेपाललाई इतिहास रच्ने मौका।
र न्युक्लियर फोर्स सन्धिमा अमेरिका र रुसको टकराव, सन्धि संलग्नताबाट फिर्ता भएको रुसको घोषणा।
हामी जनता समाचारमा छौँ।
अब पुरा समाचार। नेपाल आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलको मूल्यमा समान 2-2 रुपैयाँ वृद्धि गरेको छ। नयाँ मूल्य शनिबार रातिदेखि लागू हुने नेपाल आयल निगमका प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो। नयाँ मूल्य अनुसार अब पेट्रोल 110 रुपैयाँ, डिजेल र मट्टीतेलको मूल्य 97 रुपैयाँ कायम गरिएको छ। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार भाउ बढाएको हो। निगमलाई अहिले 1 अर्ब 6 करोड सञ्चित नोक्सानी रहेको निगमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यो पटक मूल्य समायोजनपछि निगमलाई 15 दिनमा 1 अर्ब 16 करोड नाफा हुने निगमले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्ला कमिटी एकीकरणका लागि गठित 9 सदस्यीय कार्यदलले समयमा प्रतिवेदन तयार नगर्दा एकता झनै अन्यल बनेको छ। एकीकरणका लागि आपसी सहमति नजुट्दा र नेताहरू अन्यत्र व्यस्त भएपछि एकीकरण थप अन्यल बनेको हो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्ला कमिटी एकीकरणका लागि गठित 9 सदस्यीय कार्यदलले समयमै प्रतिवेदन नबुझाउँदा एकतामा थप ढिलाइ हुने भएको छ। एकीकरणको 3 महिनामा तल्ला पार्टी कमिटी एक बनाउने प्रतिबद्धता गरेको नेकपाको 7 महिना बितिसक्दा पनि एकताका लागि सहमति जुट्न सकेको छैन, जसको असर पार्टीमा मात्र नभएर सरकारका काम कारबाहीमा पनि देखिने त होइन भन्ने आशंका बढेको छ। तर पार्टी नेतृत्व भने एकता चाँडै सकिने र पार्टीका काम कारबाही तीव्रताका साथ अघि बढ्छ भनेर आश्वासन दिनमै व्यस्त देखिन्छन्। नेकपा नेतृत्वले एकीकरण मापदण्ड बनाउन ढिलाइ गरेपछि कतिपय तल्ला तहका पार्टी कमिटीहरू आपसी सहमतिबाटै एक भइसकेका छन्। तर शीर्ष नेता र कार्यदलले भने आपसी सहमति जुटाउन नसक्दा एकताको मिति लम्बिँदै गएको हो,
कामहरू गर्ने गरी एउटा चाहिँ प्रस्ताव बनाउनुहोस् भनेर उहाँहरूले भन्नुभयो। हामी त्यही अनुसार चाहिँ पौषको 17 गतेदेखि बैठक बस्यौँ। लगातार 3-4 दिन बैठक बसेर विधानका केही कामहरू हामीले सम्पन्न गरेका छौँ सहमतिका साथ। प्रदेश कमिटीमा हाम्रो छलफल सुरु भएको छ। सातैवटा प्रदेश कमिटीबाट आएका सिफारिसहरूलाई हामीले अध्ययन गरेका छौँ। त्यसमा कतिपय छुटफुट भएको छ, कतिपय चाहिँ आउनुपर्ने साथीहरू प्रदेश कमिटीमा आउन सकेका छैनन्। अब उहाँहरूलाई कसरी समावेश गर्ने, समायोजन कसरी गर्ने भन्ने केही उपाय हामीले निकाल्न खोजिरहेका छौँ।
जसले गर्दा तल्ला तहका गतिविधि ठप्प भएका छन् भने नेताहरू पनि जिम्मेवारी विहीन बनेका छन्। नेकपा नेतृत्वले एकतामा ढिलाइ गरेको र पार्टीका निर्णयहरू मापदण्ड विपरीत भएको भन्दै कतिपय नेताहरूले सतहमै असन्तुष्टि समेत प्रकट गरेका छन्। तर शीर्ष नेताहरू भने पार्टीका काम कारबाही भन्दा पनि औपचारिक कार्यक्रम र विदेश भ्रमणमै व्यस्त छन्। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
नेपाल विद्यार्थी संघले देशभरि विभिन्न स्थानमा सरकारी गाडीमा आगजनी गरेको छ। आज चलेका सरकारी गाडी नेवी संघका कार्यकर्ताहरूले नियन्त्रणमा लिएर आगजनी गरेका हुन्। राजधानी उपत्यका, पोखरा, धनकुटा लगायत विभिन्न स्थानमा नेवी संघले सरकारी गाडीमा आगजनी गरेका हुन्। राजधानी उपत्यकाको बुद्धनगरमा नेवी संघले बा 1 झ 7715 नम्बरको गाडीमा आगजनी गरेको छ।
नेवी संघ केन्द्रीय समितिको निर्णय अनुसार शनिबार सडकमा भेटिएका सरकारी गाडीहरूमा आगजनी भएको नेवी संघका केन्द्रीय सदस्य नवराज त्रिपाठीले जानकारी दिनुभयो। आगजनीमा संलग्न नेवी संघका 13 कार्यकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ परेका सबै राजधानी बाहिरका हुन्। राजधानीबाट भने प्रहरीले आगजनीमा संलग्न कसैलाई पक्राउ गरेको छैन। नेवी संघले राजधानीका केही स्थानबाट भने सरकारी गाडीको चाबी खोसेर राखेको छ। शंकरदेव क्याम्पस अगाडि त्रिपुरेश्वर र लाजिमपाट क्षेत्रबाट केही गाडीको चाबी खोसिएको नेवी संघले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव शिशिर कुमार ढुङ्गानाको गाडी पनि नेवी संघको नियन्त्रणमा रहेको नेता त्रिपाठीले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालले वाणिज्य विकासका लागि उपयुक्त समय आएको बताउनु भएको छ। नेपाल जुत्ता चप्पल उद्योगी व्यवसायी संघको पाँचौं वार्षिक साधारण सभा तथा तेस्रो राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै नेता खनालले निर्धक्क भएर व्यवसाय विस्तार गर्न उद्योगीहरूलाई आग्रह गर्नुभयो।
समस्या बाँकी नै छ कि के हो भने जस्तो लाग्न सक्छ, तर यी बबलहरू मात्रै हो। यस्ता बबलहरू चाहिँ उठिरहन्छ र ती बबलहरू फुटी पनि रहन्छ। तर हामीले मूलभूत रूपमा राजनीतिक समस्याहरू समाधान गरेका छौँ। कुनै पनि देशमा उद्योगको विकास हुनको लागि, वाणिज्य विकास हुनको लागि, व्यवसाय विकास हुनको लागि सबभन्दा पहिले राजनीतिक समस्याको समाधान हुनुपर्छ।
सत्तारूढ दल नेकपाका नेता समेत रहनुभएका खनालले पछिल्लो समय जुत्ता चप्पल व्यवसाय फस्टाउँदै गएकोमा व्यवसायीलाई बधाई दिँदै यस क्षेत्रको हर समस्या सरकारले समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
तपाईहरूलाई आवश्यक पर्ने कुनै पनि वातावरण, कुनै पनि नीतिमा समस्या अथवा अन्य कुनै कुराहरूमा समस्या छन् भने ती समस्या समाधान गर्नको लागि नेपाल सरकार दृढ प्रतिज्ञ हुनुपर्छ। नेपाल सरकारले अन्यथा कुनै आनाकानी नगरिकन तपाईहरूका समस्या समाधान गर्नको लागि अगाडि बढ्नुपर्छ। म त आफ्नै सरकारमा त छैन, तर मेरो पार्टी सरकारमा छ। त्यसकारणले त्यो सरकारमा भएको नाताले पनि म त्यो प्रतिबद्धता तपाईँहरू समक्ष व्यक्त गर्न चाहन्छु।
नेपाली उत्पादनको गुणस्तरीयतालाई कायमै राख्दै निर्यात बढाउने विषयलाई प्राथमिकतामा राखेर काम गर्न नेता खनालले व्यवसायीलाई सुझाव दिनुभयो। हामी जनता समाचारमा छौँ।
अब सकारात्मक सोच। सवारी व्यवस्थापनको जिम्मा लिएर सडकमा हरदम खटिने ट्राफिक प्रहरीको योगदानलाई त हामीले दैनिक निहालेकै छौँ, तर सडक सुरक्षामा केही यस्ता स्वयंसेवकको पनि त्यत्तिकै ठूलो भूमिका हुन्छ जो हाम्रो धेरैका नजरमा अमूर्त छन्। यस्तै एक मनकारी स्वयंसेवकको कथा आजको सकारात्मक सोचमा।
ललितपुरको मुख्य नाका लगनखेल चोक। दक्षिणी ललितपुरका विभिन्न पहाडी क्षेत्रमा आवत जावत गर्ने अनि रिङरोडभित्र चल्ने सवारीले निकै व्यस्त। छेउैमा रहेको बस पार्क झन्डै झन्डै 16 घण्टा बिउझिरहन्छ। यही अस्तव्यस्त सडकको बीचमा भेटिन्छन् ट्राफिक जस्तै देखिने एक ज्येष्ठ नागरिक। नाम कान्छा श्रेष्ठ, उमेर 69 वर्ष, ठेगाना सैबु ललितपुर। शारीरिक रूपमा अपाङ्गता भएका कान्छा श्रेष्ठ कुनै सरकारी वा गैरसरकारी संस्थाबाट खटाइएका पेशेवर ट्राफिक नभई एक सामान्य नागरिक हुन्। बोल्ने प्रयास गर्छन् तर स्पष्ट वाक्य निस्कँदैन। आफ्नो निर्देशन अटेर गर्ने सवारीको लिखित उजुरी गर्छन् समितिसम्म पुगेर। मात्र शारीरिक असक्षमताले पनि मानिसको जीवनलाई असहज बनाइरहेको हुन्छ, तर त्यही असक्षमता कहीँ कतै गएर समाजमा अनि राष्ट्रमा योगदानको भूमिका खेल्ने कडी बनेको हुन्छ। हो, आवाजलाई संवादको माध्यम बनाउन नसकेर के भयो त? कान्छा शारीरिक रूपमा कम सक्रिय छैनन् साङ्ग व्यक्तिभन्दा। पढ्न लेख्न राम्रैसँग जानेका छन्।
झिसमिसेमै आइपुग्छन् नजिकैका खाजाघरहरूको रासन अनि साँझसम्मै ट्राफिक झैं सडक बीचको खटाई। यसरी लगनखेल सडकको वल्लो किनार र पल्लो किनार कान्छाको कार्यस्थल बनेको 13 वर्ष बित्यो।
उहाँले के हिसाबले काम गरेछ त्यो त हामीलाई थाहा भएन होइन, तर उहाँले गरेको त राम्रै कुरा हो। उहाँले अब लगभग यो लगनखेलमा चाहिँ समथिङ 3 जनाको ट्राफिकको उसले एक्लैले कहिले काहीँ काम गरेर भ्याइरहेको हुन्छ। कहिले यता बस पार्कभित्र आएर, कहिले पाटन हस्पिटलको अगाडि गएर, कहिले यही चोकमा बसेर होइन, एक्लैले यता माइक्रो टेम्पो सबै हेल्प गरिरहन्छ। अब उसले खाना कसरी दिइरहेछ होइन, ऊ कहाँबाट खाइरहेछ त्यो चाहिँ थाहा भएन। तर त्यसले गरेको काम चाहिँ कति वर्ष भयो भन्दाखेरि समथिङ 10-12 वर्षै भइसक्यो।
ललितपुरको मुख्य व्यापारिक केन्द्र अनि खचाखच सवारीको चापबीच ट्राफिक प्रहरीको भरपर्दो सहयोगी बनेका छन् कान्छा। सवारी साधन मात्रै होइन, पैदल यात्रुका लागि समेत उनको स्वयंसेवा अनुशासनको एउटा पद्धति नै बनेको छ।
उहाँहरूले चाहिँ अब ट्राफिकको काम गरिरहनु भएको छ, यसो जामसाम हटाइरहनु भएको छ, सजिलै भएको छ।
एकजना बस्दा पनि धेरै सहज हुन्छन्, नभएको होइन, सहज त हुन्छन् अब, तर उहाँलाई टेर्दैनन्। अब कतिले टेर्छन् कतिले टेर्दैन, त्यो आफ्नो ठाउँमा छ। जे सहज चाहिँ छ। अब उहाँ भयो भने अलिकति खुल्ला पनि छ, एकदम जाम कम हुन्छ। जे होस् अब धेरै जामभन्दा थोरै जाम चाहिँ नि हुन्छ।
कान्छालाई नियमित तलब दिने कुनै निकाय छैन, न उनी कुनै संगठनसँग आबद्ध नै छन्। लगनखेल रुट भएर चल्ने सवारी चालकहरूको दयाको भरमा चलेको छ उनको दैनिकी। भन्छन्, सडककै कमाइले श्रीमती र दुई छोराछोरी पालेको छु। हामी सग्लासाङ्ग नागरिक सडकमा निर्वाध रूपमा सवारी चलाउँछौँ अनि कहीँ कतै ट्राफिक नियमन नभए तछाड मछाड गर्दै गन्तव्यमा पुग्न उद्यत भइहाल्छौँ। तर एउटा अपाङ्गता भएको व्यक्ति जो बिना कुनै शर्त, बिना कुनै लालच आफ्नो ज्यानको बाजी राखेर हामीलाई नै बचाउन हरदम खटिरहन्छ। अब सोचौँ त, समाज परिवर्तनको हिस्सेदार हामी आफै होइनौँ र? अस्तव्यस्त सहरको जनजीवनलाई सामान्य बनाउन कान्छा जस्ता स्वयंसेवीले खेलेको भूमिकाले समाज विकासमा सबै नागरिकको उत्तिकै भूमिका हुन्छ भन्ने कुरा प्रमाणित गरेको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।
नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महतले मुलुकको आर्थिक अवस्था अत्यन्तै निराशाजनक स्थितिमा रहेको बताउनु भएको छ। आज रिपोर्टर्स क्लबको साक्षात्कारमा बोल्दै नेता महतले समग्र आर्थिक विकासका सूचाङ्कहरू गिर्दो अवस्थामा रहेकाले निराशा बढाएको बताउनुभयो। मुलुकमा सुशासन कायम हुन नसक्दा भ्रष्टाचार बढ्दै जानु, अन्तर्देशीय व्यापारमा कमी आउनु र स्वदेशी लगानीकर्ता नै आश्वस्त हुन नसक्नु दुःखद पक्ष भएको नेता महतको टिप्पणी छ।
देशको अवस्था नै नसुधारिकन खालि भाषण मात्रै गरेर, विदेश घुमेर मात्रै अथवा लगानी सम्मेलन गरेर मात्रै लगानी आकर्षित हुने कुरो होइन। देशमा सुशासन छ कि छैन, भएका नियम कानुनहरू राम्रोसँग पालन हुन्छन् कि हुँदैनन्, भ्रष्टाचार समाप्त भएको छ कि छैन, त्यस्तै न्यायपालिका स्वतन्त्र छ कि छैन, विधिको शासन कडाइका साथ लागू हुन्छ कि हुँदैन।
केन्द्र सरकारदेखि प्रदेश र स्थानीय सरकारका खर्च उत्पादनमुखी नभई विलासिताका वस्तु खरिदमा केन्द्रित हुनुले अर्थतन्त्रमा राम्रो सन्देश नदिएको नेता महतको भनाइ छ।
केन्द्रदेखि नै तल्लो तहसम्म सुविधा बढाउने, आफ्ना चाहिँ भोगविलास बढाउने, गाडी किन्ने, हेलिकप्टर किन्ने, यस्तै यस्तै मामलामा मात्रै चाहिँ खर्च बढिराखेको छ। यसले चाहिँ राम्रो सन्देश दिएको छैन।
पहिलो लगानी सम्मेलनमा प्रतिबद्धता जनाए अनुसारको विदेशी लगानी भित्रन नसक्नुको कारण नखोजी सरकार अर्को लगानी सम्मेलनको प्रचारबाजीमा लागेको आरोप नेता महतको छ।
वैदेशिक रोजगारीका क्रममा ठगीमा परेको पीडा बोकेर नेपाल फर्कने युवा दैनिक जसो टुट्दैनन्। अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष गरी अवैध बाटो भएर विभिन्न मुलुक पुगेका युवाहरू ठगीको शिकार बनेर फर्किने गरेका छन्। राम्रो पैसा कमाउने लालचमा चिने जानेका दलाल मार्फत श्रम सम्झौता नभएका मुलुकमा पुग्नेहरूको कहानी उत्तिकै टिठ लाग्दो छ।
वैदेशिक रोजगारीका क्रममा ठगीमा परेको पीडा बोकेर नेपाल फर्कने युवा दैनिक जसो टुट्दैनन् अन्तर्राष्ट्रिय विमानस्थलमा। विशेष गरी अवैध बाटो भएर विभिन्न मुलुक पुगेका युवाहरू ठगीको शिकार बनेर फर्किने गरेका छन्। राम्रो पैसा कमाउने लालचमा चिनजानका दलाल मार्फत श्रम सम्झौता नभएका मुलुकमा पुग्नेहरूको कहानी उत्तिकै टिसलाग्दो छ।
14 घन्टा ड्युटी, 400 रुपियाँ सेलेरी, बिहान 10 बजीदेखि राति 12 बजीसम्म, रुममा आउँदाखेरि 1 बज्ने, होटलको काम। तपाईँको यसरी उभिने उभिएर तपाईँको यताउता पनि हेर्न नपाइने त्यस्तो काममा लगाइदियो। लगाइसकेपछि हामी भन्यौँ कि गएर त्यो जुन हामीलाई काम लगाउने मान्छे होटलको साहु थियो, हामी काम गर्दैनौँ सर, यहाँ हामीलाई मन परेन भन्न भन्दाखेरि ओके भन्न भन्यो, ताल भन्न भन्यो। अब उहाँको भाषामा ताल भन्दा आइज भन्न भन्यो। कोठामा लग्यो, कोठामा लगेपछि यसरी पिट्यो, यसरी पिट्यो, जिन्दगीमा पिटेको कहिले पनि खाइएको थिएन, त्यहाँ त्यसरी पिट्यो।
उसो त प्रक्रिया पुर्याएरै विदेश जानेहरूको कहानी पनि कहाँ कम छ र। सम्झौता गरे अनुरूपको काम नपाउनु, अनेक शारीरिक र मानसिक यातनाका बीच काम गर्नु अनि रोजगारीको क्रममा अङ्गभङ्ग भएर वर्षौं विदेशी भूमिमा थन्किनुको पीडालाई सम्बोधन गर्न कुनै निकायले सकिरहेको छैन। 12वटा देशसँग नेपालको स्पष्ट श्रम सम्झौता छ, तर मुलुकबाट दैनिक 1500 युवा बाहिरिन्छन्। तीमध्ये आधा युवा श्रम सम्झौता नभएका मुलुकमा पुग्ने गरेका छन्। यही क्रममा वार्षिक 28,000 ठगीका उजुरी श्रम तथा रोजगार विभागमा पर्ने गरेको छ। यसबाट प्रष्ट हुन्छ कि हाम्रा लागि वैदेशिक रोजगारी कति सुरक्षित छ भनेर। सरकारले सुरक्षित वैदेशिक रोजगारीका नाममा अहिलेसम्म 80 करोड रुपैयाँ खर्च गरिसकेको छ। समृद्ध नेपाल सुखी नेपालीको आधार भन्दै स्वदेशमै रोजगारीका बाटाहरू खोल्ने नारा पनि तय गरिएकै छन्। तर वैदेशिक रोजगारीका लागि सहज प्रक्रिया बनाउन फेरि सरकार नै उद्धत देखिन्छ।
अब अहिले तत्कालै हामीले वैदेशिक रोजगारीमा जाने विषयलाई चाहिँ पूर्ण रूपले रोक लगायौँ भने हामीले इमिडिएटली रोजगारीको विकल्प देशभित्र दिन सक्ने अवस्था छैन।
जबसम्म रेमिट्यान्सको लालचमा वैदेशिक रोजगारीलाई निरुत्साहित गर्ने वातावरण बन्दैन, तबसम्म नेपाली युवाका लागि विदेशी भूमिमा श्रम खन्याउनु पर्ने बाध्यताको अन्त्य हुने देखिँदैन। क्यामेरामा जेपी श्रेष्ठ र अमृत भट्टका साथ अस्मिता रिजाल, काठमाडौँ।
नर्थ भ्याली इङ्ग्लिस स्कुलले आफ्नो विद्यालयको 29औं अभिभावक दिवस भव्यताका साथ मनाएको छ। हास्य कलाकार मदन कृष्ण श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा विद्यालयमा अध्ययनरत विद्यार्थीका अभिभावकहरूको सहभागिता रहेको थियो। तारकेश्वरीकै सबैभन्दा पुरानो यो विद्यालयले शैक्षिक गुणस्तरलाई सधैँ पहिलो प्राथमिकतामा राखेको विद्यालयको भनाइ छ। बालबालिकाको सिकाइलाई व्यवहारमा उतार्न र अभिभावकलाई आफ्नो बालबालिकाको क्षमता देखाउन यस्तो कार्यक्रमले मद्दत पुर्याउने विद्यालयको धारणा छ। गुणस्तरीय शिक्षामा कुनै सम्झौता नहुने नेकपाका सांसद कृष्णलाल महर्जनले बताउनु भएको छ। माइलस्टोन स्कुलको 7औं वार्षिक उत्सव समारोहमा बोल्दै सांसद महर्जनले आजको यो वैज्ञानिक युगमा गुणस्तरीय शिक्षा अति आवश्यक भएको बताउनुभयो।
गुणस्तरमा कहिले पनि सम्झौता हुँदैन। तपाईँहरू ढुक्कैले आफ्ना विद्यार्थीहरूको भविष्य राम्रो उज्जवल हुनेछ भन्ने विश्वासका साथ बस्नुहोला।
वार्षिकोत्सव समारोहको अवसरमा माइलस्टोन स्कुलका अध्यक्ष डाक्टर विजय कुमार पौडेलले कार्यक्रममा उपस्थित अतिथिहरूलाई मायाको चिनो प्रदान गर्नुभएको थियो। वार्षिकोत्सवको अवसरमा माइलस्टोन स्कुलले नयाँ पाइला नामक कृतिको पनि विमोचन गरेको छ।
सरकारले घोषणा गरेको एक नगरपालिका एक अस्पताल कार्यक्रम अन्तर्गत पूर्वी चितवनको राप्ती नगरपालिकाले अस्पताल सञ्चालनमा ल्याएको छ। गाउँमै सञ्चालन आएको अस्पतालले दैनिक बिरामी जाँचका साथै आकस्मिक सेवा तथा अन्य सेवाहरू प्रदान गर्ने भएको छ।
राप्ती नगरपालिका वडा नम्बर 5 मा रहेको भण्डारा स्वास्थ्य चौकीलाई स्तरोन्नति गर्दै 15 शैय्याको बनाइएको छ। चेपाङ समुदायका व्यक्तिहरू अस्पतालबाट बढी लाभान्वित भएका छन्। पहाडी क्षेत्रमा बसोबास गर्ने चेपाङहरू उपचार नपाएर मर्नुपर्ने अवस्था रहेको बेला गाउँमै अस्पताल खुलेपछि स्थानीय पनि खुसी भएका छन्।
पहिला भरतपुर जानु पर्थ्यो, त्यहाँबाट अझ त्यहाँ पनि सकेन भने काठमाडौँ त्यहाँ पुग्नु पर्छ।
अस्पताल घोषणा भइरहेको।
राम्रो लाग्यो, राम्रो खुसी लाग्यो।
भण्डारा अस्पतालमा एकजना डाक्टरको दरबन्दी सहित 17 जना स्वास्थ्यकर्मी रहनेछन्। नगरपालिकाको ग्रामीण क्षेत्रमा सञ्चालनमा आएको अस्पतालले आकस्मिक सेवा, प्रयोगशाला सेवा, प्रसुति सेवा, क्षयरोगको उपचार, खोप तथा परिवार नियोजन, एक्सरे सेवा सञ्चालन गर्नेछ।
खास गरिकन चेपाङ समुदायहरूको बाहुल्य रहेको यस नगरपालिकामा हामीले काम गर्नको लागि उहाँहरूको सुविधाको लागि यो अस्पताललाई अझै सुदृढ गराउने प्रयत्नमा राप्ती नगरपालिका रहेको छ।
15 शैय्याबाट सञ्चालनमा आएको अस्पताललाई एक वर्षपछि डाक्टर र स्वास्थ्यकर्मीको दरबन्दी थप गर्दै 25 शैय्याको बनाउने योजना रहेको छ। नगरपालिकाले हाललाई पुरानै स्वास्थ्य चौकीको भवनबाट सेवा सुरु गरेको भए पनि नयाँ भवन बन्न लागेको छ। अस्पतालको सेवा सुविधा थप गर्दै बिरामीलाई सदरमुकाम भरतपुर तथा राजधानी काठमाडौँ जानुपर्ने अवस्थाको अन्त्य गर्ने नगरपालिकाको योजना छ।
यो भनेको सुरुवात हो र तत्काल हामीले अब डाक्टर र त्यसपछि केही स्वास्थ्य कर्मचारीहरूलाई चाहिँ हामीले नियुक्ति गर्दैछौँ, विज्ञापन गरिसकेका छौँ। यही अवस्थामा चाहिँ हामीले सुरुवात, यो अवस्था मात्रै रहने होइन, हामीले अहिले नयाँ भवन भनेको त्यो अहिले केही समयको लागि निर्वाह हो।
स्थानीय बासिन्दाहरू सामान्य बिरामी हुँदा समेत उपचारका लागि टाढा जानुपर्ने अवस्था थियो। उपचारका लागि टाढा धाउनु पर्दा उपचार खर्चसँगै अन्य खर्चहरू पनि बढेकाले अब त्यो अवस्थाको अन्त्य हुने भन्दै स्थानीयमा खुसी छाएको छ। आनन्द पोखरेल, चितवन।
अब आर्थिक समाचार। धितोपत्र बजारमा यो साता कुल 168 कम्पनीको 44,66,568 किता सेयर 1 अर्ब 29 करोड 36 लाख 49,737 मूल्यमा खरिद बिक्री भएका छन्।
कारोबार मापक नेप्से परिसूचक समेत यो साता सामान्य अङ्कले घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। साताको पहिलो दिन कारोबार मापक नेप्से परिसूचक 11.84 बिन्दुले घटेर 1160.93 बिन्दुमा पुगेको छ। पहिलो दिन कुल 163 कम्पनीको 10,79,580 किता सेयर 30,30,36,888 रुपैयाँमा खरिद बिक्री भयो। दोस्रो दिन कारोबार मापक नेप्से परिसूचक 2.79 बिन्दुले बढेर 1164.89 बिन्दुमा पुग्यो। सो दिन कुल 165 कम्पनीको 8,71,828 किता सेयर 22,43,16,527 रुपैयाँमा खरिद बिक्री भयो। साताको तेस्रो दिन कारोबार मापक नेप्से परिसूचक 3.89 बिन्दुले घटेर 1160.99 बिन्दुमा झर्यो। बुधबार कारोबार मापक नेप्से परिसूचक 0.4 बिन्दुले घटेर 1160.59 बिन्दुमा कायम रह्यो। कुल 168 कम्पनीको 5,72,775 किता सेयर 19,20,94,492 रुपैयाँमा खरिद बिक्री भए। यस्तै साताको अन्तिम दिन बिहिबार कुल 168 कम्पनीको 9,07,314 किता सेयर 27,33,87,443 मूल्यमा खरिद बिक्री भयो। साताको अन्तिम दिनको कारोबारमा नेप्से परिसूचक 1.04 बिन्दुले बढेर 1061.63 बिन्दुमा कायम भई बजार बन्द भएको छ।
हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। युएई भ्रमणमा रहेको नेपाली राष्ट्रिय टोलीले भोलि T20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत युएईसँग अन्तिम खेल खेल्दैछ। भोलि दिउँसो हुने खेल नेपालले जित्न सके पहिलो T20 अन्तर्राष्ट्रिय उपाधि जित्नेछ।
3 एक दिवसीय र 3वटा T20 सिरिजका लागि युएई पुगेको नेपाली टोलीले इतिहास कायम गर्दै एक दिवसीय सिरिज आफ्नो पक्षमा पारिसकेको छ। T20 series भने एक एकको बराबरीमा छ। पहिलो खेल गुमाएको नेपालले दोस्रो खेल जित्दै सिरिज बराबरी बनाएको हो। दुबई स्थित आइसिसी ग्लोबल क्रिकेट एकाडेमी मैदानमा आइतबार दिउँसो हुने खेल नेपालले जित्न सके पहिलो T20 अन्तर्राष्ट्रिय उपाधि जित्नेछ। सोही मैदानमा नेपालले ऐतिहासिक एक दिवसीय सिरिज जितेको थियो। उत्कृष्ट फर्ममा रहेको नेपाली टोलीले T20 series जितेर नेपाल सामु अर्को इतिहास रच्ने मौका आएको छ। जुनसुकै ठूला प्रतियोगितामा नेपाली ब्याट्सम्यानको प्रदर्शनलाई लिएर टीका टिप्पणी हुने गरे पनि जारी सिरिजमा नेपाली ब्याट्सम्यानले पनि उत्कृष्ट प्रदर्शन गर्न सक्नेछन् भनी प्रमाणित गरिसकेका छन्। त्यसो त अझै युवा ब्याट्सम्यानद्वय रोहित कुमार पौडेल र सन्दीप जोराले आफूलाई उत्कृष्ट युवा ब्याट्सम्यान प्रमाणित गरिसकेका छन्। रोहितले कम उमेरमा अर्धशतक बनाउने नयाँ विश्व रेकर्ड बनाएका छन् भने जोराले T20मा कम उमेरमा अर्धशतक बनाउने रेकर्ड कायम गरिसकेका छन्।
धनगढी प्रिमियर लिग DPL को तेस्रो संस्करणको खेल तालिका सार्वजनिक भएको छ। प्रतियोगिता माघ 26 गतेदेखि धनगढीको फाप्ला क्रिकेट मैदानमा हुनेछ।
आज सार्वजनिक भएको तालिका अनुसार उद्घाटन खेल सोमपाल कामीको कप्तानीमा रहेको धनगढी स्टार्स र करण केसीको कप्तानीमा रहेको विराटनगर किङ्सले खेल्नेछन्। सबै टिमले एकअर्कासँग फागुन 6 गतेसम्म प्रतिस्पर्धा गर्नेछन्, जसबाट शीर्ष 4 टोली प्ले अफमा पुग्नेछन्। तालिकाको शीर्ष 2 टोली फाइनल प्रवेशको लागि फागुन 7 गते भिड्नेछन्। पराजित टोलीले अर्को क्वालिफायर खेल खेल्न पाउनेछ। तालिकामा तेस्रो र चौथो स्थानका टोली फागुन 8मा एलिमिनेटर खेल्नेछन्। एलिमिनेटरको विजेता टोलीले फागुन 9मा पहिलो क्वालिफायरमा पराजित टिमसँग फाइनलमा स्थान बनाउन प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल फागुन 11 गते हुनेछ। मोफसलकै सर्वाधिक पुरानो गोल्ड कप तिलोत्तमा गोल्ड कप आउँदो फागुन 2 गतेदेखि बुटवलमा सुरु हुने भएको छ। तत्कालीन बुटवल नगर पञ्चायतले 2031 सालमा स्थापना गरेको तिलोत्तमा गोल्ड कपको यो 21औं संस्करण हो।
तिलोत्तमा गोल्ड कप मोफसलकै सबैभन्दा पुरानो गोल्ड कप हो। यो प्रतियोगिता तत्कालीन बुटवल नगर पञ्चायतले 2031 सालमा स्थापना गरी 2033 सालदेखि सुरु गरेको थियो। बुटवल उपमहानगरपालिकाको संरक्षकत्वमा रहेको यो प्रतियोगिता विगत 19 वर्षदेखि जिल्ला फुटबल सङ्घले सञ्चालन गर्दै आएको छ। पछिल्ला केही वर्ष यता निरन्तर हुँदै आएको छ। 21औं संस्करणमा 3 विभागीय टिमसहित विभिन्न ए डिभिजनका क्लबहरूको समेत सहभागिता रहनेछ।
यस प्रतियोगितामा राष्ट्रिय स्तरको क्लब, छिमेकी देशका क्लब भाग लिन आउने हामीले जानकारी प्राप्त भएको छ। यस प्रतियोगिताले बुद्ध जन्मको भूमि लुम्बिनी, जितगढी किल्ला, तिलोत्तमा नदीको वारिपारि रहेको बुटवलको पहिचान गराउनेछ भने यस क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडी जन्माउनेछ र यस क्षेत्रमा फुटबलको सिजन सुरु भएको जानकारी गराउनेछ।
फागुन 2 गतेदेखि 11 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा दर्शकको सहजताका लागि 4000 क्षमताको अस्थायी प्याराफिट निर्माण सुरु गरिएको छ। 21औं संस्करणमा तिलोत्तमा गोल्ड कपको विजेताले 8,80,000 रुपैयाँ नगदसहित कप पाउनेछन् भने उपविजेताले 5,50,000 रुपैयाँ पाउनेछन्। त्यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडीले मोटरसाइकल उपहार पाउनेछन् भने विधागत उत्कृष्ट खेलाडी तथा प्रशिक्षक र रेफ्रीले 25-25 हजार नगदबाट सम्मानित हुनेछन्।
खेलकुद क्षेत्रका विज्ञहरू समेतको समितिले सिफारिस गरेको आधारमा अब बुटवल उपमहानगरपालिकाले खेलकुदलाई टोलदेखि लिएर वडा स्तरदेखि लिएर तलका प्रतिभाहरू, खेल प्रतिभाहरूलाई उत्साहित गर्ने, प्रोत्साहित गर्ने र माथि उठाउने सम्पूर्ण जिम्मेवारी भयो। एउटा दुईटा प्रतियोगिताको जिम्मा लिएर भएन।
तिलोत्तमा गोल्ड कपको 20औं संस्करणको उपाधि 3 स्टार क्लब काठमाडौँले जितेको थियो। 2034 र 2053 सालमा भारतीय फुटबल क्लबले जितेको थियो। 2033 सालमा भएको पहिलो खेलमा सिद्धार्थ खेलकुद परिषद रूपन्देहीले विजय प्राप्त गरेको थियो भने दोस्रोमा बम्बई फर्टिलाइजर मुम्बई, तेस्रो, नवौं, दशौं र तेह्रौंमा महेन्द्र पुलिस क्लब, चौथौ, पाँचौं र छैठौंमा कालिका स्पोर्टिङ क्लब, सातौं जनकपुर चुरोट कारखाना विजय भएका थिए। त्यसै आठौंमा आरएनएसी, 11औं महेन्द्र एन्ड महेन्द्र मुम्बई, 12औं र 16औंमा त्रिभुवन आर्मी क्लब, चौधौं र अठारौंमा रूपन्देही 11, 15औंमा फ्रेन्ड्स क्लब र 17औंमा जावलाखेल युथ क्लब र 19औंमा सीएमसी सङ्कटाले उपाधि जितेका थिए। प्रतियोगिता सम्पन्न गर्न 97 लाख खर्च अनुमान गरिएको छ। विकास पराजुली, रूपन्देही।
समाचारको अन्त्यमा आजको डायरी।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्लो कमिटी एकीकरणका लागि गठित 9 सदस्यीय कार्यदलले समयमै प्रतिवेदन नबुझाउँदा एकतामा थप ढिलाइ हुने भएको छ। एकीकरणको 3 महिनामा तल्ला पार्टी कमिटी एक बनाउने प्रतिबद्धता गरेको नेकपाको 7 महिना बितिसक्दा पनि एकताका लागि सहमति जुट्न सकेको छैन। तर पार्टी नेतृत्व भने एकता चाँडै सकिने र पार्टीका काम कारबाही तीव्रताका साथ अघि बढ्छ भनेर आश्वासन दिनमै व्यस्त देखिन्छ। नेपाल विद्यार्थी सङ्घले देशभर विभिन्न स्थानमा सरकारी गाडीमा आगजनी गरेको छ। शनिबार चलेका सरकारी गाडी नेवी सङ्घका कार्यकर्ताले नियन्त्रणमा लिएर आगजनी गरेका हुन्। राजधानी उपत्यका, पोखरा, धनकुटा लगायतका विभिन्न स्थानमा नेवी सङ्घले सरकारी गाडीमा आगजनी गरेका हुन्।
आगजनीमा संलग्न नेविसंघका 13 कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ परेका सबै राजधानी बाहिरका हुन्। नेपाल ओइल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्यमा समान 2-2 रुपैयाँ वृद्धि गरेको छ। नयाँ मूल्य शनिबार रातिदेखि लागू हुने नेपाल ओइल निगमका प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो। नयाँ मूल्य अनुसार अब पेट्रोल 110 रुपैयाँ, डिजेल र मट्टीतेलको मूल्य समान 97 रुपैयाँ कायम भएको छ। अन्तर्राष्ट्रिय खुल्ला क्योकुसिन कराते प्रतियोगितामा टिम च्याम्पियन बन्न सफल नेपालको टोलीलाई आइएफकेकेले स्वागत गरेको छ। भारतको मुम्बईमा गत जनवरी 26 र 27 तारिकमा भएको प्रतियोगितामा नेपाली टोलीले 6 स्वर्ण, 3 रजत र 1 काँस्य सहित टिम च्याम्पियन बनेको थियो। टोली शुक्रबार राति स्वदेश फर्किएको हो। प्रतियोगितामा आइनिङमा शेर्पा, सुनिल नगरकोटी, दिपेन्द्र छेत्री, विकास गुरुङ, मन्जु विक र शान्ति थापा मगरले स्वर्ण जितेका थिए। टोलीलाई आइएफकेकेका कार्यवाहक अध्यक्ष घनश्याम श्रेष्ठ र वरिष्ठ उपाध्यक्ष दामोदर नेपालले बधाई तथा स्वागत ज्ञापन गरेका थिए। न्युक्लियर फोर्स सन्धि अर्थात् मध्यम दूरीको आणविक हतियार सन्धि आइएनएफबाट फिर्ता हुने अमेरिकाको घोषणासँगै आफू पनि सन्धि संलग्नताबाट फिर्ता भएको रुसले बताएको छ। सन्धिको रुसी पक्षबाट उल्लङ्घन भएको आरोप लगाउँदै सन्धिको पालनाबाट टाढा हुने कुनै अप्ठ्यारो नभएको अमेरिकाको भनाइ छ। यता रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी निर्णयमा समान धारणा बनाउँदै अब मिसाइल निर्णयको विकासमा अघि बढ्ने बताएका छन्।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।